ल, पाँच पोखरीको यात्रामा आज काठमाडौँबाट अहिले 12:39, खाना खाएर हामी 1 बजी लागेको छ। 12:49मा हामी छिम्तीबाट चाहिँ पाँच पोखरीतिर हुन लाग्यो। यहाँ हाम्रो भारी ताली मिलाइराख्नु छ। ल, के भन्नु छ तपाईँहरूले भनिहाल्नुहोस् है।
ल, हामी भर्खर यात्रा सुरु गर्दैछौँ, भन्नुपर्ने जारी नै छ।
लु यता दिदीहरूले।
हजुर, हामी अब खानासाना खाएर अब टुप्पी डाँडा कि टुप्पी डाँडा लाग्नु आँट्यौँ।
ल, होइन तपाईँहरू चाहिँ लौरो बोकेर कहाँ जानु लाग्नु भएको नि भन्नु ल।
हजुर,
ल, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट।
काठमाडौँबाट कुन ठाउँ जानु लाग्यो?
हामी पाँच पोखरी।
हजुर,
आज टुप्पी डाँडा।
टुप्पी डाँडा हो?
टुप्पी डाँडा पुगेर बास बस्ने हो।
ल त हस् त।
पाँच पोखरी चाहिँ भोलि बेलुका बगेर
ल, तपाईँ हामी सबैलाई माङले रक्षा गरून्।
माङले रक्षा गरून्। हामीले धन्यवाद हजुरलाई पनि। हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो सौभाग्य यो पुङ्गेम्बा चौरासिया।
चौरासिया।
हजुर।
ल, धन्यवाद।
ल, धन्यवाद। तपाईँको संसारमा हेर्नु पाउनुहुन्छ है। ल है, हामी यो छ्यामयाम भिरको खेतीबाट यो खोला, यो भिर, यो खोलाहरू हेर्नुहोस् है। पाँच पोखरीको यात्रामा काठमाडौँबाट छप्पी हुँदै छप्पीबाट पैदल यात्रा यहाँ आज टुप्पी डाँडामा आएर हाम्रो बास भएछ र टुप्पी डाँडा काले दाईको होटलमा बास भयो। र उहाँको चाहिँ यो यस्तो रहेछ कि यो रुखमाथि एउटा दुईवटा कोठाको मजाको यो बस्ने एउटा पर बनाउनु पर्छ। एकदम खुसी लाग्यो। ल ल, यो रुखमाथि हेर्नुहोस् है टक्कसँगले। ताङ खोलाको पुल तरेर मिठो चिया खाएर उकालो लाग्यो। त्यहाँको त भिडियो गर्ने पो बिर्सिएछ। तपाईँहरूलाई म यो पुगे सभा गेम्बा चौरासियामा माग्दैछु। यहाँ कुन चाहिँ हिमाल हो, कस्तो दामी हिमाल देखिँदैछ है त। घाम जुन पूर्णिमा हेर्नुहोस् है टक्कसँगले। ल ल ल, भारी बिसौँ। धेरै माथि आइसक्यौँ हामी है। कान ऊ पारीको हो। हामी अहिले चोक्कर डाँडामा आइपुगेका छौँ। बिहान चुप्पी डाँडाबाट 4:30मा हिँडेको टुप्पी डाँडाबाट र पाँच पोखरी जाने ग्रुप धेरैजना ग्रुप छ, तल एकजना ग्रुप छ आउनुहुन्छ, धेरै काठमाडौँकै छौँ। ल ल हेर्नुहोस् है तपाईँहरूलाई। गाइस, हामी धेरै माथि आइसकेका छौँ। कोही साथीहरू अगाडि गइसके, कोही अगाडि पछाडि आउँदैछन्। ल है, कस्तो राम्रो दामी। ल है, ल भाइ आउनुहोस् है, आउनुहोस् है। ल ल, हाम्रो पाँच पोखरीको यात्राको बाटोमा छौँ। यो पुगे सभा गेम्बा तपाईँहरूलाई जानकारी गराउँदैछु। ल सर गाइस, यो धुपी सल्लाह हो, सानो सानो। यो मालिङको गुराँस र मालिङको गुराँस र धुपी सल्लाह मिसेर बसेका छन्। ल हामी अहिले यो तेर्सो बाटोमा कति खुसी साथ हिँडिरहेछौँ। यो तेर्सो बाटो खुसी साथ गर्नुपर्ने साथीहरू रहेछन् र यहाँ खुसी साथ नै पाइएन है। ल यो तेर्सोमा त हामी खुसी साट्नु पर्ने थियो, खै साथीहरू रह्यो त है। अँ त नि।
ल त आउनुहोस् है। ल या तपाईँको यो धुपी सल्लाह भैरुङपाती सुनपातीको बास्ना सुँग्दै आउनुहोस् है। यति मनमोहक ठाउँमा आज पुग्दा यति रमाइलो भएको छ कि, यति रमाइलो भएको छ कि खुसीको सीमा छैन। यहाँ दोख्ला दोख्यो भने यहाँ साथीहरूसँग कोहीसँग चाहिँ यो खुसी साट्नु सकिएन। चाहिँ तर हाम्रो गुरु आउँदै हुनुहुन्छ, त्यो भाइ आउँदै हुनुहुन्छ, अरू पछाडि रहेछन् भने कोही अगाडि पनि गइसकेका छन्। त्यता पूर्वपट्टि पऱ्यो हो माङ्गे सेवाहरू। हामी पाँच पोखरीको विश्व शान्ति मान्य एकताको लागि भोलिको पूजाको लागि हामी गइरहेछौँ। अहिले तपो के त्यहाँ तपो कि डाँडा के लेखेको थियो, त्यो नागेर आयौँ। अब मेरो सन्मा त्यही पारिबाट त्यो देखेको त्यो जहाँ गएर जानुपर्ने होला। अब पुग्नु लाग्यौँ डाँडा कुन। ल है, पाँच पोखरीको यात्रामा निक्लेको हामी अहिले यो कुन ठाउँमा पो आयौँ हो भाइ हो?
आउँछ।
नर्सिङ पार्टी,
नर्सिङ भन्ने ठाउँमा ठ्याक्क आइपुग्यो। नर्सिङ पार्टी,
नर्सिङ पार्टी।
नर्सिङ पार्टी पाइगयौँ। अब
अब कति घन्टा लाग्छ पाँच पोखरी पुग्नुलाई?
पाँच पोखरी पुग्नुले हामीलाई 2 घन्टाको करिब 2 घन्टाभित्र पुगिसक्छ।
2 घन्टा पछाडि। यता त दिदी त सुत्नु भयो जस्तो छ त, अनि गल्नुभयो क्या दिदी?
मलाई भन्नुभएको यस्तो उकालो हिँड्दा पनि गलिँदैन त।
हजुर। ए अनि उहाँ त फेरि हाँसिराख्नु भएको छ त, तपाईँको छोरो कि भाइ?
5 घन्टा अगाडि आएर बस्छ म र अनि हाँस्दैन।
ल है, ल है, हामी लगभग लगभग माथि पुगिसक्यौँ। अब हेर्दा उति जस्तो छ। अब धेरैले भन्छ त्यहाँ 4-5 घन्टा लाग्छ भन्छ। अब हेरौँ हामी कति बजी पुग्छौँ। अहिले 11:30 हुन लागेको छ। कति बजी पुग्छौँ हामी? पुगेर पुगेर जानकारी गराउनेछु। तपाईँहरूकै सभा गेम्बा युक्पुङगेन सभा गेम्बा 84।
धर्मद्वारमा आइपुग्यो।
यो कुन द्वार हो?
धर्मद्वार हौ।
धर्मद्वार है। तपाईँहरू कहाँ पुगेर आउनुभयो नि?
हामी पाँच पोखरी माथि भ्यू पोइन्ट पनि पुग्यो।
पाँच पोखरी हो। ए ल ल ल, तपाईँहरूलाई तपाईँको संसारमा चाहिँ स्वागत छ है, पुगेर आउनु भएछ।
हस् र राम्रोसँग जानु होला तपाईँहरू नि।
ए हस् ल त ल, एक क्लिप तपाईँको यहाँ भिडियो जाँदैछ।
ल आज नर्सिङ पार्टीदेखि चट्ट खाना खाएर अब पाँच पोखरीको लागि स्वागतको लागि हामी यहाँ धर्मद्वार छिर्दैछौँ।
हजुर
तपाईँ हामीलाई सबैलाई पाँच पोखरीले कल्याण गरून् भन्दै म त छिरेँ।
हस् त ल, म पनि आएँ। तपाईँकै साथी युक्पुङगे सभा गेम्बा 84 पनि आयो है। ल है, हामी सात घुम्ती भन्ने ठाउँमा आइपुगेका छौँ। त्यो पर के के द्वार ढोका परे पर चेपाबाट निस्क्यौँ। त्यो चेपाबाट गएर यहाँनिर चाहिँ एकदम यो खालको ढुङ्गाहरू राखेको रहेछ है।
धर्मद्वार
धर्मद्वारबाट छिरेर यो आयौँ। यो चाहिँ रमित हेर्ने होला पक्कै पनि। अब यो
रातोदेखि परतिर चाहिँ खिम्ती लौरी बिनाको उकालो त्यो टप।
ल
तर करिब पुग्नु त्यहाँ पुग्नुले 2 घन्टा लाग्छ जस्तो
त्यो अहिले सबैले त भनिरहेको छ, हेर्दा त्यही छ त, हामी त्यहाँ पुगिरहेको छैनौँ।
त्यही छ हेर्दा चाहिँ।
अब यो चाहिँ अब भगवान्हरू बसेको, माग बसेको वासस्थानहरू सायद यस्तै नै होला। ल है,
फुलचोके त यो डाँडाको त सुनराजनको त।
ल यो हामी अहिले यो ठाउँमा आइपुग्छौँ है।
डाँडो त होइन नि।
ल हेर्दा त्यही छ, त्यहाँ उ त्यो त्यहाँ पुग्नु कम्ती टाइम लाग्दैन। ल पाङसिङ बिसाउने ठाउँमा छौँ। ल हाम्रो गुरु लाग्नुभयो, अब हामी पनि लाग्नु। त्यही छ, पुग्नु गाह्रो छ। सास बढेर समस्या छ, बाटो तेर्सो छ, उकालोको त कुरै छोडिदिउँ। ल, अजिब अजिबका दृश्यहरू यहाँ छाया परेको छ, हेर्नु सक्नुहुन्छ हुन्न। यो पुङ्गे सावागेम्बा चौरासिया तपाईँको संसारमा। हामी यहाँ अब पुग्नु पुग्नु लाग्यो। अब हामी सिँढी क्रस गरेपछि हामी पाँच पोखरी पुग्छौँ। अब अहिले हामी सिँढीको आसपासमा छौँ, सिँढीको आसपासमा छौँ। यहाँ 2 बज्यो दाइ।
के कति बेर लाग्यो मलाई?
दाइ भाइलाई कतिको राम्रो लाग्यो?
ठिकै दाइ, ठिकै राम्रो लाग्यो।
ल, तपाईँले रे तपाईँको संसारमै बोल्दै हुनुहुन्छ है। यो सिँढी हामीले पार गरेपछि हामी धेरै टाढ के अरे नजिकै पुग्यौँ पाँच पोखरी लागि। अब कति छ? ल, पाँच पोखरी आसपासको यो म
अब हामी
लौरिबिनायक सिधा के लौरी बिनाको सक्यौँ चौतारामा।
अब चाहिँ नि हामी पाँच पोखरीको यात्रा नजिकै आयो।
पाँच पोखरी अब पुग्नु लाग्यौँ। अब त्यो परको पर कति 1.5 किलोमिटर लेखाएको थियो, त्यसमा त अब यहाँ त अब कति 100-200 मिटर पनि छैन होला।
लौरी बिना
पुगिसक्यो धेरै।
माथि तिम्रो पोखरी
ल है ल है, छिटो आऊ है साथी हो, कस्तो रमाइलो ठाउँ छ।
तिम्रो पोखरी यति गाह्रो पर्दैन होला,
ल, तपाईँ कहाँबाट आउनुभयो?
यति नै हो।
तपाईँ कहाँबाट आउनु?
यस्तो
हजुर, ल
सुन्दर झरन।
निर्जल, ल ल है दिदी, ल।
अब पाँच पोखरी प्रवेश गर्नुलाई हामी रेडी भएको छौँ। अब लौरी बिनाको 0 किलोमिटर हामी पुगेका छौँ। त्यसबाट अरालो मङ्सिर 2 गतेको यात्रा, अब मङ्सिर 4 गतेको दिन हामी भव्य विश्व शान्ति मानव एकताको पूजा गर्छौँ।
विश्व शान्ति एकताको पूजा गर्छौँ।
हामी किराँतीहरू एक हौँ, जस विश्व मानवता एक भएर
विश्व मानवमा शान्ति होस्, विश्व संसारमा लडाइँ झगडा नहोस्, बुढा र बुढी पनि झगडा नहोस्,
नहोस्, काटाकाट नहोस्, तरुनी तन्देरी पनि झगडा नहोस्
नहोस्, कसैको पनि झगडा नहोस्
भन्ने शुभकामना व्यक्त गर्दै आजलाई हामी एकछिनको लागि बिदा लिन चाहन्छौँ।
गर्दै
धन्यवाद।
बिदा लिइरहेको छौँ।
नोगेन
तपाईँको हरपलको साथी सबैको यो पुङ्गेम्बा चौरासिया
चौरसिया लामिङ के छ
नोगेन आइपुग्नु भयो है। ल ल, अनि कतिको म आनन्द आइरहेछ तपाईँहरूलाई? लु दिदी दाइहरूको
तीर्थयात्रा भने यस्तो हुँदो रहेछ।
हजुर। ल, स्वर्गवास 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 भन्छ होइन, बाई यस्तै पो हुन्छ कि क्या हो स्वर्गवास पनि यस्तो आनन्द। हेरौँ हेरौँ लाग्ने, देखौँ देखौँ लाग्ने, हेरेर पनि नसकिने, भोक नलाग्ने ठाउँ, तिर्खा नलाग्ने ठाउँ आइपुग्यो है।